Hello guys and welcome to the new episode. सबैजनालाई this is my room हो। यहाँ चाहिँ म खानासाना बनाउन लागिरहेको छ। साउन्ड चाहिँ कस्तो आइरहेको छ है हेर्नु होला। माइक चाहिँ यतातिर राखिदिउँ। म चाहिँ माछा चाहिँ काटेर राखेको छु होइन। अब ट्याक्क बनाउँछु साथीहरू। प्याज स्याज काट्दै थिएँ। अब यस खाना बनाउनुभन्दा अगाडि चाहिँ एकचोटि बुलडग बनाएर खाइदिउँ भनेर क्या। बुलडग साउन्ड चाहिँ आउँछ आउँदैन हौ। अहिले चाहिँ हाम्रो चाहिँ अब यो इचिनेन्सी सकेको चाहिँ बिदा चलिरहेको छ। 14 तारिकसम्म चाहिँ बिदा छ हाम्रो चाहिँ। त्यसपछि फेरि निनेन्से लागेपछि चाहिँ क्लास यति लोदर छ कि यति लोदर छ कि सिप पनि साथीहरू के भन्नु के भन्नु सेन्सेहरूलाई। शुक्रबार दुईवटा क्लास छ तर 4 बजीसम्म छ, ग्याप छ। My God, के गर्नु, जापान आइयो दुःख गर्न आइयो, अब के गर्नु, यस्तै छ साथीहरू। ल साथीहरू म बुलडग बनाउँछु है त। अनि साथीहरू तपाईँहरूतिर कस्तो हुँदैछ कमेन्ट डाउन बिलो है त। म त अब बुलडग बनाउँछु खान्छु। यस्तो छ मेरो बारी चाहिँ के छ भन्दाखेरि लास्टमा अलिकति रहेको चाहिँ जतै खानै पर्छ क्या साथीहरू। म चाहिँ सुरुमा चाहिँ बुलडग खान्छु होइन। यो फेरि रियो प्यालेसको फेरि यो किचनै सानो हुने क्या, रुम चाहिँ राम्रो हुने, सबै सामानहरू हुने, तर फेरि यो सबै उसहरू चाहिँ उस हुने क्या, के अरे यो हुन्छ नि खाना बनाउने ठाउँ चाहिँ सानो हुने क्या, एकदम के यो एकदम गाह्रो हुने क्या यहाँनिर। यो हेर्न सक्नु बेसन यत्रो सानो छ क्या गोमी। अनि साथीहरू जापान आउन लाउनु भएको कतिजना छ मक्ख भएर के अरे सिओई आयो भनेर सबजना मक्ख हुनुभयो होला है। जापान आएपछि अब त्यस्तै हो, नेपालबाट त खाता ओढेर आउने, पछि यहाँ आएर टोइलेट गोड्ने हो साथीहरू, टोइलेट गोड्ने अनि भाँडा माझ्ने। अहिले चाहिँ जापानमा चाहिँ लास्टै नेपालीहरू चाहिँ लास्टै धेरै भएको छ होइन। त्यस कारणले गर्दाखेरि my God काम पाउनु यति दुःख छ कि यति यति दुःख छ कि होइन, ओहो कुरै नगरौँ। नेपालमा फेरि ओ बाबा राजनीति साजनीति राजावादी यताउता त्यो भन्नुभन्दा त बरु साथीहरू के भन्नु, अब नेपालमा त अब के भन्नु, नेपालीहरू नै भेडा बाख्रा भएर हो त्यस्तो भएको है। अब एमाले काङ्ग्रेस राजावादी माओवादी साओवादी के के भन्नु, मलाई त्यस्तो राजनीति पनि थाहा छैन होइन। तर पनि यथार्थ कुरो चाहिँ के भन्नु पर्दाखेरि तपाईँहरू सबै आफ्नो काममा बिजी भइदिनुहोस् न। त्यो त्यस्तो र्याली स्याली एमाले काङ्ग्रेस भनेर किन हिँड्नु पऱ्यो र? आफ्नो परिवारको लागि दुई छाकको लागि मिहिनेत गर्नुहोस्, हिँड्नुहोस्। अब त्यो भाटभटेनीहरू उस गरे चोरेको छ के छ होइन, फुटालेको छ, घर फुटालिदिएको छ होइन। अब जे होस् जस्तो होस्, अब म होइन त्यस कुनै कुराहरू त्यो कुराहरूको पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ, तर पनि त्यसरी घर चाहिँ फुटालिदिन नहुन पर्ने हो होइन। तर पनि घर फुटालिदिए पनि अब आगै लगाइदिनु भएको रहेछ है नेपालीहरू। नेपालीको रिस त हो तातो हुन्छ है। बाफ्रे बाफ। कुरै कुरा गर्दाखेरि मेरो बुलडग पनि पाक्न आँट्यो। पाकेपछि अब म तपाईँहरूलाई खाँदै गफ हान्छु है त साथीहरू। अनि कतिजना रेडी हुँदै हुनुहुन्छ त नि, म चाहिँ थोरै जापानको बारेमा चाहिँ बोल्छु है। कतिजना चाहिँ रेडी हुँदै हुनुहुन्छ त सिओई आएर मक्ख भएर बस्नु होला है नेपालमा त है। केटा हो म अब मेरो जापान जाँदैछु यति तारिक यति तारिक, अब 10 दिन छ 15 दिन छ भन्नेहरू थुप्रै छन् होला। अब सिगाचुमा अपिल इन्टेकमा आउनेहरू है। अब सबै साथीहरू अब नेपालबाट आउँदा त अब सिओई आउँदाखेरि खुसी भइन्छ, तर पनि अब जापान आएपछि देखेको जापान र आफूले भोगेको जापानमा है धेरै फरक हुन्छ नि त। म आएको नि समथिङ 3 वर्ष पुरा भएर अब 4 वर्ष लाग्यो होइन। अब म चाहिँ सेमङ्गा कोसेको अब निनेन चाहिँ लाग्ने हो अब चाहिँ। अब सिगाचुको जियोखाबाट चाहिँ हाम्रो जिगो छ साथीहरू।
नेपालबाट को को आउँदै हुनुहुन्छ त्यो साथीहरूलाई चाहिँ म के के भन्छु भन्दाखेरि आउनुहोस्, जापान आउनुहोस्, दुःख गर्नुहोस् होइन। तर धेरै तपाईँहरूले सोचेको जस्तो चाहिँ जापान चाहिँ छैन, एकदम दुःख छ होइन। अनि घरमा अब महिनामा यति पठाउँछु उति पठाउँछु भनेर चाहिँ त्यस थिङ्किङले चाहिँ नआउनुहोस्। आउनुहुन्छ भने बरु 4 वर्ष म कामपाती गर्छु, त्यसपछि बरु म घर पठाउँछु, यहाँ परिवारलाई गर्छु भन्ने चाहिँ सोचेर आउनुहोस् होइन। अलिअलि पठाइन्छ तर पनि ऋण, अब ऋण तिर्ने मान्छेहरू पनि छन् कतिहरू होइन। तर पनि थिङ्किङ चाहिँ के हुन्छ भन्दाखेरि अब काम गरे पनि तर अलिकति त भिसाको लागि चाहिँ याबाई नै हुन्छ क्या। ऋण तिर्नु भनेको नर्मल्ली भनेको सबै नेपालीहरूको 15-20 लाख नर्मल्ली हुन्छ सबै जापान आउने बेलामा है। आउँदाखेरि चाहिँ म के भन्छु भन्दाखेरि ऋण चाहिँ अब तिर्ने मान्छेहरू पनि छन् है, तिरेर पनि अब कोही अब काम जति काम गरे पनि अब कसैको भिजा आउँछ कसैको भिजा आउँदैन है। तर यो भनेको कसैको लक पनि हो, अब के हो भन्ने कुरो नि हो है। एउटा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि त्यस अरूले जेसुकै गरोस् तर पनि तपाईँहरूले माइन्ड मेकअप के गरेर आउँछ, म जे भने दुःख गर्छु तर पनि दुःख गरे पनि एउटा म भिजा चाहिँ रुल्समा चाहिँ काम गर्छु भनेर चाहिँ आउनुहोस् है। त्यही भन्छु साथीहरू, आउनुहोस् भाइ बहिनीहरू, दाइ दिदीहरू को को हुनुहुन्छ है। मेरो पनि साथीहरू कतिजना आउँदैछ है। आउनेलाई अब आउने आइज भन्नुपर्छ होइन। अब फेरि अब नेपालमा हुनेलाई त ए यो जापान छ के अरे है, जापान भएको मान्छेले नआइज आऊ भन्नुहुन्छ होइन। म त भन्छु आइज केटा हो, दुःख गर्नको लागि जापान आइज, अरू देशै जानुपर्छ भन्ने पनि छैन। जहाँ गए पनि पैसा कमाउने हो, बस्ने हो, रमाउने हो। मेन भनेको आफू खुसी हुनु पऱ्यो, सेटिस्फ्याक्सन हुनु पऱ्यो साथीहरू, जहाँ गए पनि त्यही हो। परिवारलाई खुसी दिन सक्नु पऱ्यो, एकछिन म खाइदिन्छु है। परिवारलाई खुसी दिन सक्नु पऱ्यो, त्यही हो साथीहरू। जहाँ गए पनि मिहिनेत गर्ने नै हो, जहाँसुकै गरे पनि। म त के भन्छु भन्दा साथीहरू, नेपालमा जो पढ्दै हुनुहुन्छ नि यो डाक्टरहरू, राम्रो इन्जिनियरिङहरू के के फिल्डमा पढ्दै हुनुहुन्छ नि, नर्सिङहरू, त्यो मान्छेहरू विदेश आउनु नआउनु भन्छु। किनकि विदेश आउनुभन्दा बरु नेपालमै आनन्दसँग यताउता काम गर्नुहोस् बरु होइन। थोरै भए पनि बरु पढेरै नेपालमै जागिर खाएको, बरु विदेश आएर 1 लाख कमाउनु र नेपालमा बसेर 30,000 कमाउनु एउटै हो साथीहरू। त्यही भएर म के भन्छु, सकेसम्म नेपालमा केही अप्सन नै छैन भने चाहिँ आउनु छैन। तर हुन त अब नेपालीको थिङ्किङै सबैको विदेश जाने। अब अहिले चाहिँ एकदम लोकप्रिय देश भनेको यो जापान छ होइन। स्टुडेन्ट भिजामा जाने, वर्किङ हुँदा हुँदा वर्किङ भिजामा जाने, हुँदा हुँदा ड्राइभिङ भिजामा जाने, के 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 है आज अक्रम बक्रम रहेछ साथीहरू। अब आउनुहोस्, म के भन्छु, अहिले त नेपालीहरू यस्तै छ क्या यहाँ जापानमा, यस्तै छ क्या, जहाँ गए पनि नेपाली ठोकिन्छ क्या। तर पनि विदेश आइसकेपछि चाहिँ हल्का बाटो टाटो चाहिँ भइन्छ, आफू पनि बाटो टाटो हुन पनि सक्नुपर्छ। सधैँ रोसे पारा आमा बाबाको काखमा बसेर नि हुँदैन होइन, हल्का बाटो टाटो पनि भइन्छ साथीहरू। आउनुहोस्, तपाईँहरूसँग कुरा गर्दा गर्दा खाना पनि पाक्यो। ए चाउचाउ दिदीले राम्रो म खाएँ त साथीहरू। दिदीले चाहिँ कप रामेन लिएर आइदिनु भएको थियो है। अनि भोलिपल्ट सिन्कान्सेनमा टोकियोबाट फुकुओका जाने थियो, अनि होटलमा लगेर राख्यो। अब त्यो नेपाली है, अब केही खान पनि दिएन, केही गरेन क्या त्यतिखेर। हामी भोकै के दिएर अनि नेपाली लिन आयो, सामान चाहिँ कुरियर गरिदिइहाल्यो नारिताको एयरपोर्टबाट। अनि कुरियर गरेपछि त्यसपछि चाहिँ अनि कुरियर गरिसकेपछि चाहिँ अनि हामी टोकियोबाट होटलमा लिएर गयो नारिता। अब सधैँ नारिताको छेउछाउ कता कता होटल लिएर गयो, के थाहा है। अब त्यो बेला मोबाइल थिएन, केही थिएन, अब भए पनि त्यस्तो राम्रो थिएन। अनि पुग्यो, होटलमा बस्यो। होटलमा बसेर है पुरा 3 स्टार 5 स्टार, अब जापानको होटल राम्रै त हुन्छ है। अनि खान्छ है साथीहरू, फर्स्ट बाइट बस्यो। केटाहरू तालै तालमा त्यहाँनिर बियर खाऊँ भन्ने भयो। नेपालबाट 1 लाख जति लिएर आएको, मान 10 मान। अनि बियर किन जाऊँ भने म त जाँदैन, केटा जाने हो गएर लिएर आऊ खाइदिन्छु बनाएको के कता के है अकडम बकडम थाहा भएन। सेमिन लामेन भन्ने देखियो कि लसुनबाट के देख्यो, केटाले बियर लिएर आयो, त्यो निलखाले दब्रियो भन्ने त सायद तपाईँहरूलाई पनि थाहा छ होला, त्यो लिएर आयो। अनि केटाहरूले अनि खायो, राति त्यही र चिप्स मात्रै खाएर सुत्यो। अनि भोलिपल्ट के गर्यो भन्दा बिहानै उठाएर बेलुकासम्म रातिको 4-5 बजीसम्म सिन्कान्सेनमा दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ, प्लेनमा लैनी हुन्थ्यो नि के गर्नु, सिन्कान्सेनमा गयो बिहानदेखि बेलुकासम्म, अब बिहानको 6, 7, 8, 9 बजी हिँडेको बेलुकाको 4-5 बजे बल्ल पुग्यो। पुगेपछि के भयो भन्दाखेरि अनि बिहानबाट केही खानु नदियो। त्यो नेपालीहरू कस्तो रहेछ है, अब नेपालीले नेपाली नै ठग्छ भनेको त्यही हो क्या जापानमा। त्यही भएर जो जे जस्तो भए पनि अब आफूले दुःख गर्ने, आफूले जे गर्ने आफूले गर्ने साथीहरू, साथीभाइ कडम बकडम दिदी बहिनी भने जो गर्ने जे हो एकछिनको हो, तर पनि दुःख गर्ने पनि आफैले हो। अनि आयो लास्टै भोक लाग्यो, अनि आएर के क्वारेन्टाइन भन्ने बेला हामी कोरोना पछिको आएको क्या, क्वारेन्टाइन बस्नुपर्ने भयो। अनि 6 दिनसम्म त घर होस्टेलमै बस्नुपर्ने भयो। अनि होस्टेलमा बसी अनि त्यो एकजना दाइले चाहिँ अब त्यहाँनिर अब नेपाली होटल खोलेर बस्नुभएको दाइले सोफे गरिदिनु भयो क्या सेन्सेहरूले, खाना चाहिँ यिनीहरूले ल्याइदियो, पछि तिमीहरूको होटलमा आएपछि पैसा तिर्छ भन्नुभयो। स्टुडेन्ट आएको सेट खाना ल्याइदिनु, जहिले बेलुका बिहान लिएर आइदिनुहुन्छ, त्यहीँ खाने बस्ने। त्यो गर्दा गर्दा अनि त्यसरी सुरु भएको थियो हाम्रो जापानको यात्रा चाहिँ। तर पनि यो भिडियो जसले हेर्दै हुनुहुन्छ नि, के अरे जुन दाइले हामीलाई टोकियोबाट चाहिँ फुकुओकासम्म ल्याउनु भएको, त्यो दाइले चाहिँ हामीलाई एकदम उस गरेको क्या, समथिङ त्यो कि एकदम भनौँ न अलिकति क्या जे गर्दा नै हुन्छ भन्ने जस्तो चाहिँ गरेको क्या, एउटा केही पनि खानु पनि नदिएको क्या। तर पानीको भरमा के हुन्छ र भनेको हुँदैन भन्नु नि साथीहरू, नेपालबाट आएदेखि भोकै छ कि। तर पनि जे हुन्छ जे हुन्छ सबै साथीहरूलाई होइन, के हुन्छ कस्तो हुन्छ भर्खर आएकोहरूलाई सिकाइदिनुहोस्, बुझाइदिनुहोस् होइन, कामहरू मिल्छ भने कामहरू मिलाइदिनुहोस् होइन। सबैलाई दुःख हुन्छ, नेपाली नेपाली हामी दाजुभाइ भएपछि नेपालीले नेपालीलाई सहयोग त गर्नु परिहाल्यो नि होइन साथीहरू। त्यही हो साथीहरू, खान्छु है त, भ्याएपछि बोल्छु। मलाई फेरि पिङ्क रामेन चाहिँ बवाल लाग्छ क्या, कालो चाहिँ लास्टै पिरो लाग्छ, त्यो रातो 2X त झन् खानै सक्दिनँ। पिङ्क चाहिँ ठिक्क हुन्छ, पिरो पनि छैन, त्यो ठिक्क छ, खान चाहिँ सकिन्छ क्या। क्वारेन्टाइन सकिसकेपछि हाम्रो भयो कलेज स्टार्ट। कलेज स्टार्टमा के भयो भन्दाखेरि इक्जाम लियो, इक्जाम दिन यति तारिक आइज भन्न थाल्यो नियमकाकोमा। इक्जाम दिन गएँ, त्यो चाहिँ फेरि के रहेछ भन्दाखेरि क्लास छुट्याउने इक्जाम रहेछ, जस्तै त्यो कि खान्जी सान्जी अनि ओतोको ओन्नानुको अनि जिउनिजी त्यस्तो त्यस्तो आउँदो रहेछ। आएर अनि म चाहिँ इचिनो निमा परेँ। अनि पढ्दै गएँ पढ्दै गएँ पढ्दै क्लासहरू सुरु भयो, मेरो चाहिँ मर्निङ सिफ्ट भयो। पढ्दै गएँ पढ्दै गएँ पढ्दै गएँ, त्यसै गर्दा गर्दा होइन सुरुमा चाहिँ हामी सिगाचुमा आएको, सिचिगाचुमा जेएलपिटी त्यो चाहिँ दिन लागेन। जुनिगाचुमा चाहिँ हामीलाई जेएलपिटीको फर्म भर्ने भनेर भन्यो। के भर्ने भने एन्फो भर्ने सुरुमा, के छ भने जेरो लेभलबाट गर, पछि पास हुँदै गएपछि पछि त्यसको अपग्रेड गर्दै जा भन्यो। के हुन्छ अब अगाडि पास भएन भने चाहिँ फेल भए पनि हुन्छ भन्ने भयो। त्यसपछि चाहिँ हो my God, फर्स्टचोटि चाहिँ फेल भयो जुनिगाचुमा। अनि त्यसपछि फेल भएपछि सेन्सेहरूले टर्चर दिनु थाल्यो कि, टर्चर भन्दैन हल्का पास हुनुपर्छ तँहरू यस्तो नजान्ने रहेछ भनेर यताउता के के भन्न थाल्यो। सेमनको लागि एन्सान चाहिन्छ, यहाँ चाहिन्छ भनेर भन्थ्यो होइन। अब एन्सान सान के होइन, मेन भनेको बोल्न सक्नुपर्छ, त्यही हो साथीहरू। अनि एन्सान सान चाहिँ चाहिन्छ भन्न थाल्यो, एन्सान सान चाहिँ हाम्रो केही छैन। अनि पछि फेरि सेन्सेहरूले अब त्यो नजाने भएपछि त्यो के यहाँ फेरि जापानको चाहिँ के सिस्टम छ भन्दाखेरि नजान्नेहरूलाई अगाडि सगाडि राख्ने, त्यो अगाडिबाट राख्ने, जान्नेहरूलाई पछाडि पछाडि राख्न खोज्ने, अगाडि फर्स्ट बेन्च राखिदिने। अनि त्यो न्युनगाको चाहिँ स्ट्रिकै भएको राम्रो है, तर जेसम्म चाहिँ अब हाम्रो चाहिँ स्ट्रिकै थियो। अनि अगाडि अगाडि राखिदिने। अनि टेस्टहरू जहिले टेस्टमा त है आमाले यताउता कहिलेकाहीँ लुज टिचर पऱ्यो भने त सार्न पाउने, टाइट टिचर पऱ्यो भने त फेल हुने, रिटेस्ट।
त्यसपछि अनि के भयो भन्दाखेरि तँहरू N4 pass हुनेछ भने तँहरूलाई म फेरि तलको क्लासमा झारिदिन्छु भनेर भन्नु म इचिनो नि, त्यसपछि इचिनो सानमा झारिदिन्छु, त्योभन्दा तलको क्लासमा झारिदिन्छु भनेर। तर भन्नुको मतलब यो इचिनो नि इचिनो सान भनेको यो भन्नु खोजेको त्यो लेभल हेरेर होइन कि त्यो भन्ने त्यो अब कोटा हुन्छ नि त, एक 20जना इचिनो इचीमा इचिनो निमा चाहिँ कोटा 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 हुन्छ नि त, 20-20जना राख्ने। त्यो चाहिँ भएको कारणले गर्दाखेरि त्यो इचिनो इची त्यो जान्ने नजान्ने भन्ने सबैको आफ्नो आफ्नो जान्ने भनेको आफ्नो लेभल हुन्छ होइन। यताउता झऱ्यो सर्यो त्यो भनेर केही डराउनु पनि पर्दैन। अनि मर्निङकोलाई डेमा लगाइदिन्छु भन्ने त्यो भनेर डर नि। चिचिगाचुमा त म जसरी नै पास हुन्छु भनेर चिचिगाचुमा म फेरि N4 परेँ, N4 परेको पास भयो। 115 कि 17 लिएर आएर म पास भएँ। अनि गरेँ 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 अनि त्यसपछि सिचिगाचु लागेपछि त अनि फेरि सेन्मनको लागि पनि ट्राई गर्नु पऱ्यो। निनेन्से लागेको थियो त, निनेन्सेको लागि अनि हामी नागानोको त्यो कलेजमा नि गरियो। अनि एकैचोटि म पास भएँ। अनि स्टुडेन्ट धेरै छ भनेर अनि कतै पनि हेरिनँ अरू, अनि यहीँ आएँ। अनि म कति कुगाचु जिउगाचुमा म फिक्स भएर बसिसकेको थिएँ सेमन गएको। अनि त्यसपछि फिक्स भएपछि फेरि अनि जुनिगाचुमा फेरि एन्सर चाहिँ मौसीकोमी गरेँ। मौसीकोमी गर्दाखेरि पुरा के गर्छ भने सबै राम्रै भयो, लास्टमा 3 मार्क्स नपुगेर फेल भयो, 92 आएर फेल भइदियो। त्यसपछि फेरि अनि क्लास अनि भ्याएँ। अब चाहिँ खाना बनाउनु पर्छ यार, ढिलो हुन्छ फेरि, 8 बजिसक्यो। तेल सेल हालिदिउँ। यस्तै छ साथीहरू, खाना नेपालमा प्याकौडी बनाएको थिएन, यहाँ आएर बनाउनु पर्छ। धन्दा है नेपालमा यस्तो घाँसा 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 हात सात हातले लुगा धुने भएको भए होइन, धन्दा यो सेन्ताको छ र नेपालीहरूलाई सजिलो हो, नत्र त गाह्रो हुन्थ्यो नि साथीहरू। र मोजा पनि कट्टु पनि धोइन्थेन होला केटाहरू है। मैले त कसम मैले त धुन्थिनँ, मोजा चाहिँ मैले धुन्थिनँ, कट्टुहरू चाहिँ मैले आफै धुन्थेँ होइन। कपडाहरू त यसो गरेर टुवाक्क आफ्नो रुममा फालिदियो, मम्मीले धोइदिनु हुन्थ्यो। के भन्नु, जापान आएपछि चाहिँ गाह्रो हुन्छ है साथीहरू। यस्तै हो, के गर्नु, जिन्दगीको गोरेटोमा यही लेखिरहेछ, अब गर्नै पर्यो साथीहरू, काम पनि गर्नै पर्यो, कलेज जानै पर्यो। कलेज फेरि होइन छुट्याउनै नहुने है, छुट्याउने चाहिँ हुँदै हुँदैन, किनकि त्यो पछि पनि हेर्छ क्या। 100% भयो भने चाहिँ एकदम बवाल, 90% भने ठिक ठिकै, 80% भने अलिक अलिअलि भन्ने जस्तो हुन्छ कि 80% तल चाहिँ झर्नु हुँदैन है। म चाहिँ के गर्थेँ भन्दाखेरि अब फेरि हप्तैभरिमा चाहिँ सेन्मनमा चाहिँ एउटा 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 क्लास हुन्छ क्या, भन्नाले हप्तैभरिमा चाहिँ छुट्टै छुट्टै क्लास हुन्छ क्या। छुट्टै छुट्टै क्लासमा चाहिँ अनि म के गर्थेँ भने हप्तैभरिमा होइन मैले अब जस अब कस्तो हुन्छ भन्दाखेरि सिगाचुबाट हाचिगाचुसम्म चाहिँ एउटा उस एउटा भएन, एउटा उस भनौँ न एउटा झ्याप्प के त्यो सिउसुके हेर्ने। अनि त्यसपछि हाचिगाचु र हाम्रो फेरि 2 महिना बिदा हुन्छ कि, त्यसपछि जिउगाचुबाट जिउनी गाचुसम्म एउटा हुन्छ। अनि पछि जिउनी गाचुबाट फेरि इची, जिउनी गाचुबाट फेरि जिउनी गाचु त बिदा भयो, जिउनी गाचु अब बिदा भएपछि पछि चाहिँ इची गाचुदेखि सान गाचुसम्म चाहिँ एउटा हुन्छ कि, 3टा सेमिस्टर भनौँ, त्यस्तै त्यस्तै के कस्तो कस्तो हुन्छ अब त्यो बुझ्नु होइन। त्यतिखेर चाहिँ हाम्रो सिउसुके हेर्ने हुन्छ क्या। सिउसुके हेर्दाखेरि म चाहिँ ठ्याक्क कस्तो हुन्छ भने सबैमा कलेज जानु झ्याउ लाग्ने बिहान बिहान सबै साथीहरूलाई त्यही त हो नेपालीहरूलाई। अनि सबैमा अनि हप्ताभरिमा मै त्यो कति सिगाचुदेखि हाचिगाचुको बिचमा चाहिँ म चाहिँ सबैमा चाहिँ एक एक दिन चाहिँ म चाहिँ एसएम बसेकै हुन्थेँ कि, बस्दै गयो कि म इजी मतलब इजी निन्सेको उसमा चाहिँ। साथीहरू म चाहिँ अब खानासाना बनाउँदै, ओइ मासु पनि यति धेरै मासु नेपालीहरूले खाने नै मासु हो, अब के मासु खाइदिने अब। साथीहरू तपाईँहरूलाई चाहिँ मासु कतिको मिठो बनाउनु आउँछ? मलाई त त्यस्तो मिठो होइन, एक छाक भयो नि, एक छाक भन्नाले एक टक भयो नि पुग्छ क्या मलाई चाहिँ। यस्तो मिठो सिठो भन्नुभयो, अलिअलि पाक्न चाहिँ पऱ्यो, त्यो मसला ससला मिठो सिठो के हुन पर्दैन मलाई।
अनि फेरि है धोएर राख्दै चाहिँ राख्दै राख्दै हुन्छ कि त्यहाँ पछि धुन्छु भन्ने नि यति झ्याउ लाग्छ, यति झ्याउ लाग्छ कि। अब कति है सेनमनको अब नियन गएकोबाट चाहिँ अब हिक्कोसी भएर कतिजना अब अरू अरू ठाउँमा जान लाउनु भयो होला है, सरिसक्नु पनि भयो होला। हाम्रोमा पनि कति आएको छ है, 200 प्लस छ भन्दै भन्नुभयो त्यो सेन्सेहरूले होइन। अब कस्तो हुन्छ के हुन्छ है, कम गाह्रो हुन्छ त नि हिक्कोसी हुने बेलामा, सामान थाल्नु पर्यो, के गर्नु पर्यो, ए लौडा लसन हुन्छ नि, पागल बनाउँछ। रुम यामे गर्ने बेलामा त्यो सफा गरेर छोडिदिन पर्यो, अन्त चार्ज हाल्छ के गर्छ। त्यही भएर म के भन्नु भन्दा नि रुम चाहिँ पहिल्यैबाट चाहिँ अलिक सफा गरेर चाहिँ बस्नु भन्छु क्या म चाहिँ, पछि गएर एकदम मैला भएर उयो गऱ्यो भने त्योहरूले पनि लास्टै चार्ज हान्छ क्या पछि चौचिकीहरूको। सुरुबाट चाहिँ अलिक सफा गरेर बस्दा चाहिँ राम्रो भन्छु म चाहिँ। तेल अलिक कम भएछ, म चाहिँ तेल धेरै नै खान्छु है साथीहरू। जापानमा चाहिँ एकदम सस्तो तेल भन्नु राम्रो तेल भनेको नि यही हो, यही लाग्छ मलाई, गेम सुपामा पाइने। यो मनको डेरो तिमीमै सरर गिरा।